राति जब सुतेँ नि, अनि कि मेरो लाइफ चाहिँ यति हो त, कि म चाहिँ यसैको लागि मात्रै बनेको थिएँ त, मैले त जिन्दगीमा त के के गर्नु थियो त यार, कति दुःख गरेर पढेको थिएँ मैले। अनि कोही नर्स हुनुहुन्छ जसलाई चाहिँ ला मेरो ग्याप छ, म कुन कन्ट्री एप्लाई गर्ने होला भनेर एकदम धेरै टेन्सन लिन्छ नि। सबैजनालाई thank you so much. कति धेरैजनाले टिकटकको कमेन्टहरूमा शुभ यात्रा लेख्नु भएको थियो। मेरो यात्रा एकदमै शुभ रहेको थियो। चाहिँ होइन, मैले चाहिँ एज अ नर्स होइन, मेरो प्रोफेसन चाहिँ नर्सिङ भएको भएर मैले कुन लेभलसम्मको दुःख पाएँ होइन, कुन लेभलसम्म चाहिँ सुख पाएँ होइन, म चाहिँ सबै डिटेलमा सर भन्छु। म चाहिँ फ्रस्ट्रेसन र स्ट्रेसको लेभल चाहिँ यति हाई भयो यो वान इयरमा, देख्दाखेरि हाँसेको देखे पनि त्यो भित्र मन कति पोलेको हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई मात्रै थाहा छ होइन। मैले फिल गरेँ यो आफूले नकमाउँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ आफू नकमाउने हुँदाखेरि चाहिँ एकदम फिल भयो होइन। नर्मली टिकटकबाट ब्रान्ड प्रमोसन त अहिले सबैजनाले गरिरहनु भएको छ नि त होइन। नर्मली एउटा भिडियोको प्राइस पनि त्यो 20,000भन्दा बेसी हुन्छ भने म
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Hello guys, welcome to my YouTube channel होइन। हामी चाहिँ आज युट्युब के भन्छ अरे, युट्युब चाहिँ अब यो चाहिँ युकेबाट पुरा टेलिकास्ट भइराखेको छ होइन। सबैजनालाई थाहा छ कि म चाहिँ अब अहिले युकेमा छु, लन्डनमा क्रोइडन भन्ने ठाउँमा बसिराखेको छु होइन। अनि कति धेरै म्यासेज गर्नुभएको थियो, कसरी जानुभएको, के गरी जानुभएको भनेर। अनि म चाहिँ कति धेरै म्यासेज भएर इन्डिभिजुअल रिप्लाई गर्ने भन्दा पनि युट्युबमै भिडियो बनाएर हाल्छु भनेर सोचिराखेको थिएँ। अनि त्यही भएर चाहिँ आज भिडियो बनाइराखेको होइन। अब अहिले चाहिँ एकदमै धेरै जाडो छ युकेमा। युकेको वेदरको चाहिँ एकदम धेरै मुड स्विङ हुँदो रहेछ। कहिले घाम लाग्दो रहेछ, कहिले पानी पर्दो रहेछ, कहिले एक्कासी हावा लाग्छ, कहिले फेरि पुरै छिनको छिन पानी परेको परे गर्दाखेरि फेरि एक्कासी उयो पनि के अरे घाम पनि लाग्दो रहेछ होइन। खतरा रहेछ युकेको वेदर चाहिँ। अनि त्यसपछि म चाहिँ अब चाहिँ डिटेलमा चाहिँ होइन, मैले चाहिँ एज अ नर्स होइन, मेरो प्रोफेसन चाहिँ नर्सिङ भएको भएर मैले कुन लेभलसम्मको दुःख पाएँ होइन, कुन लेभलसम्म चाहिँ सुख पाएँ होइन, म चाहिँ सबै डिटेलमा सर भन्छु। म चाहिँ सुरु चाहिँ म नेपालदेखि गर्छु, म पास आउट भएदेखि एकदम सर्ट भिडियो बनाउँछु। सायद मेरो यो भिडियोले कतिलाई हेल्प पनि हुन्छ होला, त्यो सोचेर नै मैले यो भिडियो बनाएको। अनि एकछिन सबैजनालाई thank you so much. कति धेरैजनाले टिकटकको कमेन्टहरूमा शुभ यात्रा लेख्नु भएको थियो। मेरो यात्रा एकदमै शुभ रहेको थियो, एकदम आनन्दसँग आएँ म यहाँ। अहिले पनि राम्रो छ। अहिले चाहिँ म साथीहरूसँग बसिराखेको छु होइन। अनि साथीहरू चाहिँ एकदम राम्रो हुनुहुन्छ। अनि अहिलेको मेन प्रब्लम भनेको चाहिँ काम छैन, काम दिनु होला। यदि युकेको कसैले हेर्नु भएको छ भने चाहिँ प्लिज मलाई काम गर्ने ठाउँ रिकमेन्ड गरिदिनु होला। यहाँ चाहिँ एकदम रिफरलमा चाहिँ एकदम धेरै कामहरू पाइँदो रहेछ, त्यही भएर प्लिज मलाई कसैले कोही कुनै ठाउँको म्यानेजरहरू हुनुहुन्छ भने प्लिज म एकदम राम्रो काम गर्छु, मलाई काम दिनु होला। अनि अर्को भनेको मेन अब चाहिँ मेरो टपिक सुरु गर्छु होइन। सुरुमा चाहिँ म चाहिँ 2018को पिसिएल नर्सिङ पास आउट हो। पिसिएल नर्सिङ पास आउट हुने बित्तिकै लाइसेन्स निकालेपछि चाहिँ म मेडिकेयर हस्पिटलमा काम गर्थेँ। मैले मेडिकेयर हस्पिटलमा चाहिँ लगभग 2 इयर्स, 2-3 इयर्स जति काम गरेँ। 3 इयर्स जति काम गरेपछि चाहिँ मलाई चाहिँ पहिल्यैदेखि बाहिर जान चाहिँ मन थियो होइन, बाहिर जसरी पनि जान्छु भन्ने थियो। मैले त्यो मेडिकेयरमा गर्दा गर्दै 3 इयर्सभित्र चाहिँ मैले पास आउट हुने बित्तिकै अस्ट्रेलिया एप्लाई गरेको थिएँ। जुन चाहिँ अस्ट्रेलियाको चाहिँ त्यतिखेर मलाई राम्रोसँग त याद छैन, तर जस्ट लेभल 2, 3 यस्तै 1 कताबाट कता पुगेको भएर चाहिँ लेभल चेन्ज भएको भएर चाहिँ मेरो भिजा चाहिँ त्यतिखेर चाहिँ म र पुरु चाहिँ लिगल्ली चाहिँ हामीले चाहिँ बिहे गरिसकेको थियौँ। अनि त्यही भएर चाहिँ म्यारिड बट ट्राभल चाहिँ अलोन नै थियो होइन, तर स्ट्याटस चाहिँ म्यारिड राख्ने, तर ट्राभल चाहिँ एक्लै सिङ्गल नै गर्ने हो भन्ने प्लानमा थियो, किनकि प्रपर्टीहरू चाहिँ उता यता मेरो इनलजहरूको पनि देखाउनु पर्ने थियो नि त, त्यही भएर त्यस्तो राखेको थियो। तर त्यतिखेर कन्सल्टेन्सीले यसरी बिहे गरेको मान्छे चाहिँ अस्ट्रेलिया जानु मिल्दैन भनेर भनिदिनु भयो होइन, कि त तपाईँको सिङ्गल सबै सबै सिङ्गल आफ्नो पट्टिको मात्रै प्रपर्टीहरू देखाउनु कि नत्र भने के भन्छ, नत्र भने मिल्दैन भन्नुभयो। अब त्यो 2018-19को कुरा होला होइन, त्यति बेला नि त्यस्तो भनिदिनु भयो। त्यसपछि कति धेरैजना मेरो साथीहरू त्यसै गरी चाहिँ जानुभयो, तर अब I don't know, मेरो सायद भाग्य थिएन होला। अनि म चाहिँ जिटीसम्म पुगेर लोनहरू सबै एप्रुभ भएपछि चाहिँ मेरो चाहिँ अस्ट्रेलिया चाहिँ क्यान्सल भएको थियो, किनकि मेरो एक्लै एउटा साइडपट्टिबाट मात्रै प्रपर्टीहरू देखाउन चाहिँ पोसिबल पनि थिएन। आफ्नै पर्सनल प्रब्लमहरू पनि एकदम धेरै थियो त्यतिखेर। त्यही भएर हाम्रो ठुलो लस भएको थियो अस्ट्रेलिया गर्ने बेलामा, किनकि लोनहरू निकाल्दाखेरि घरहरू राखेर निकालेको भएर एकदमै धेरै झन्झट भएको भएर एकदम धेरै लस भयो। त्यसपछि मैले मेडिकेयरमै काम कन्टिन्यू गरिराखेँ। अनि मेडिकेयरमा काम कन्टिन्यू गरिराखेँ। अस्ट्रेलियाको लागि यति धेरै मिहिनेत गर्नु परेको थियो भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ, होइन। कति धेरै दुःख पाएको थियौँ हामीले है, नोट्रीहरू गर्नेदेखि लिएर डकुमेन्ट म्यानेज गर्ने, यस्तो दुःख पाएर पनि मेरो अस्ट्रेलियाको भएको थिएन। म यस्तो भएको थिएँ नि त्यो टाइममा। त्यसपछि चाहिँ अनि त्यसपछि मैले चाहिँ दुबई जाने भनेर सोचेँ। दुबई चाहिँ मलाई सँगै हस्पिटलमै काम गर्ने दिदी एकजनाले रिकमेन्ड गरेर हामी सँगै इन्टरभ्यू दिन गएको थियौँ। अनि लक्किली दुबईको चाहिँ म चाहिँ पैसाहरू तिरेर त्यसरी चाहिँ पहिला सुरु मैले दुबई एप्लाई गरेँ। अनि एउटा कन्सल्टेन्सी गएको थिएँ, होइन, एउटा कन्सल्टेन्सी कहाँनिर चाहिँ गएको थिएँ, त्यहाँनिर एकजना मलाई स्टिल याद छ कि त्यो कन्सल्टेन्सीको मेन मान्छेको नाम चाहिँ राजेन्द्र कि के थियो, होइन। त्यो मान्छेले चाहिँ पासपोर्ट लिनुभयो, सबै लिनुभयो, मेडिकल गर्न लगाउनु भयो, कति पैसाहरू खर्च गर्नु लगाउनु भयो, होइन। मेडिकलमा 4500 खर्च गर्नु लगाउनु भयो, डकुमेन्टहरू यताउति के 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 गरेर त्यो दाइले चाहिँ, त्यो मान्छेले चाहिँ जाँदाखेरिसम्म 2-3 लाख, 4-5 लाख लाग्छ भनेर भनेको थियो त्यतिखेर, होइन। हामी चाहिँ रेडी थियौँ। अनि तर पनि पछि त्यो मान्छेले पासपोर्टै नदिएर, पासपोर्टै नदिएर यति दुःख दिएको होइन, यति दुःख दिएको होइन। पछि बल्ल तल्ल त्यही 4500 हुन्छ नि, त्यो 6-7 थाउजन्ड जति खेर गयो। अनि पछि 3-4 महिनामा बल्ल तल्ल पासपोर्ट फिर्ता दियो। त्यो पनि त्यति बेला त्यस्तै टुङ्ग्यो। अनि म त्यतिखेर नि मेडिकेयरमै काम गरिराखेको थिएँ, त्यही गरेँ। अनि त्यसपछि यो पालि चाहिँ अनि मैले भनिहालेँ अघि नै, मेरो हस्पिटलको दिदीले चाहिँ लिएर जानुभएको थियो मलाई, के भन्छ, एउटा उयो म्यान पावरमा लिएर जानुभयो। त्यहाँ चाहिँ इन्टरभ्यू भइरहेको थियो दुबईको लागि। अनि त्यहाँनिर इन्टरभ्यू दियौँ, लक्किली चाहिँ म सेलेक्ट पनि भएँ। अनि हामी पाँचजना चाहिँ सुरुको लटमा जाने भनेर सेलेक्ट भयौँ। अनि पाँचजना चाहिँ दुबई गएको थियौँ। त्यसमा चाहिँ 1 रुपियाँ पैसा पनि लागेको छैन, 1 रुपियाँ पैसा पनि तिरेन। सिर्फ श्रम गर्नुको लागि चाहिँ 20,000 तिरेको, त्यति हो, न त त्योभन्दा बाहेक 1 रुपियाँ पैसा नतिरिकन म दुबई गएँ। दुबईमा पनि यति, दुबईमा चाहिँ यति राम्रो थियो, होइन। दुबईमा चाहिँ वहाँनिर एयरपोर्टमा पनि लिन आउनुभयो, कम्पनीकै मान्छे लिन आउनुभयो। त्यसपछि जाने बित्तिकै पनि हामीलाई थाउजन्ड थाउजन्ड दिराम दिनुभएको थियो। अनि खानेकुराहरू पनि एकदम म्यानेज गरिदिनु भएको थियो। अनि ड्युटीहरू पनि सबै ओरिएन्टेसन भयो, सबै भयो। त्यसपछि बल्ल हामीलाई ड्युटीमा राखिदिनु भयो। ड्युटीको आवर चाहिँ अलिकति लामो थियो, लामो हुन्थ्यो, तर दुबई चाहिँ एकदमै राम्रो ठाउँ, मलाई अहिले पनि एकदम मनपर्छ दुबई। त्यहाँनिर चाहिँ म त्यसरी गएको थिएँ खासमा चाहिँ, होइन। म चाहिँ पैसाहरू तिरेर गएको चाहिँ होइन। अनि त्यो कम्पनी पनि एकदम राम्रो परेको थियो मेरो, त्यही भएर चाहिँ दुबईको ओभरअल एक्सपिरियन्स चाहिँ मेरो लागि चाहिँ एकदम राम्रो थियो। स्यालेरी पनि दुबईमा एकदमै धेरै राम्रो छ, होइन। नर्मली मेरो स्यालेरी भनेको चाहिँ 5 मैले चाहिँ बत्ती बालेर आएँ, होइन, किनकि फेरि अँध्यारोमा म नै हराएँ भने तपाईँहरूले मेरो बोली मात्र सुन्नुहुन्छ, मलाई देख्नुहुन्न जस्तो लाग्यो मलाई। अनि त्यही भएर बत्ती बालेर आएँ। अनि के भन्दै थिएँ, मेरो दुबईमा स्यालेरी चाहिँ 5000 थियो, होइन। 5000 प्लस एकोमोडेसनको 500 दिनुहुन्थ्यो, प्लस ईद रमदानहरूमा चाहिँ स्यालेरी डबल आउँथ्यो। रमदानको बेलामा चाहिँ 1 मन्थको हुन्थ्यो रमदान, त्यही भएर स्यालेरी चाहिँ डबल नै आउँथ्यो, होइन। अनि दुबई चाहिँ एकदम राम्रो थियो। अनि मेन फर्किनुको रिजन भनेको चाहिँ के हो भन्दा त्यहाँ चाहिँ मैले मेरो एजुकेसन कन्टिन्यू गर्नु चाहिँ मिल्दैन थियो नि त, हो। त्यही भएर चाहिँ एजुकेसन कन्टिन्यू गर्न नमिल्ने भएको भएर चाहिँ मलाई चाहिँ पढ्न मन थियो, मलाई ब्याचलर गर्नु मन थियो, मलाई पनि टोपी लाउनु मन थियो, होइन। अनि कसैको ग्रेजुएसन सेरेमनीहरू देख्यो भने पनि मलाई कस्तो लाग्थ्यो कि मैले चाहिँ यो चान्सै मिस गर्छु जस्तो लाग्थ्यो। अनि त्यति बेलामा आफूसँग त्यो पैसा भएको भएर हुन्छ नि, अब पैसा भनेको कुरा कमाइन्छ जस्तो खालको फिल पनि हुने रहेछ त्यति बेला। त्यही भएर त्यो सम्झेर अनि प्लस भोलि पर्सि अब बिहे गरेपछि बच्चा, होइन, यताउति गरेपछि उनीहरूको फ्युचरको लागि पनि अर्को कन्ट्री नै जाने हो कि भन्ने खालको कन्सेप्टहरू पनि आउँछ। त्यही हो, भएको कुराको भ्याल्यु हुँदैन, नभएपछि रिग्रेट हुन्छ भनेको जस्तै मलाई पनि त्यस्तै भयो पछि, होइन। अनि त्यो सोचेर चाहिँ हामी नेपाल फर्क्यौँ। नेपाल फर्केर हामीले बिहे गऱ्यौँ। अनि अब बिहे गरेर आजसम्मको पिरियड चाहिँ मेरो लाइफको चाहिँ सबैभन्दा च्यालेन्जिङ त्यो टाइम थियो क्या। किनकि म 17 भनौँ न, नर्सिङमा त हामी ड्युटीहरू गर्ने यताउति त अब एसएलसी सकिने बित्तिकै नर्सिङ जोइन गर्छौँ, सेकेन्ड इयर थर्ड इयर हुन्छ नि, फर्स्ट इयरमा पनि हुन्छ नि त प्लेसमेन्टहरू। त्यसमै हामीले हुन्छ नि एउटा त्यो ड्युटी गर्ने बानी, काम गर्ने बानी चाहिँ भइसकेको हुन्छ नि त। भने पढाइ सुरु गरेदेखि नै एउटा बानी भइसकेको हुन्छ नि त। अनि त्यसपछि इमिडिएटली जब गर्नु थालेँ, पैसा कमाउनु थालेँ। म कति थिएँ, 18 इयर्स थिएँ, 17-18को त थिएँ जब मैले जब गर्नु थालेँ। त्यतिखेरदेखि पैसा चाहिँ आफ्नै हातमा।
खेलाइरहेको बानी। अनि सडनली अब दुबईमा पनि त्यत्रो 2.5-3 लाख होइन, त्यस्तो गरेर त्यो मन्थली इन्कम हुन्थ्यो, जे मन लाग्छ त्यही लगाउने, जे खानु मन लाग्छ त्यही खाने बानी भएको बानी। अब बिस्तारै त पैसा त सकिँदै गयो, बिहेमा पनि पैसा कति धेरै सक्यो। अनि त्यसपछि बिस्तारै त्यो आफूले नकमाएपछि कति धेरै कुराहरू फेस गर्नुपर्छ, कति धेरै भनाइ सुन्नुपर्छ, कति धेरै इच्छा मार्नुपर्छ होइन। यो पिरियडमा चाहिँ मैले फिल गरेँ, यो आफूले नकमाउँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ आफू नकमाउने हुँदाखेरि चाहिँ एकदम फिल भयो होइन। एउटा हुन्छ नि, एउटा रुमाल किन्नको लागि पनि अरूको अगाडि हात फैलाउनु पर्ने होइन, एनिथिङ जे पनि क्या, एक रुपियाँ एक रुपियाँको लागि पनि त फैलाउनु पऱ्यो नि त। यो फेज चाहिँ एकदमै मेरो लाइफको त एकदम वर्स्ट थियो होइन। मैले यति धेरै ठाउँमा जब एप्लाई गरेँ नि नेपालमा हुँदाखेरि, म मेरो खासै बाहिरै आउँछु भन्ने खालको पनि थिएन कि, किनकि म घरमा एकजना मात्रै बुहारी थिएँ, म घरमा पनि एकजना मात्रै छोरी थिएँ। त्यही भएर मैले यहीँ राम्रो अपर्च्युनिटी पाएँ भने म जान्न भन्ने खालको म एउटा त्यो फेजमा पनि पुगिसकेको थिएँ कि बिहेपछि। तर मैले यति धेरै ठाउँमा काम एप्लाई गरेँ तर भएन। एउटा हस्पिटल चाहिँ होइन, एउटा यस्तै आइभिएफ सेन्टर जस्तो थियो होइन, उहाँहरूले चाहिँ एप्रोच गर्नुभएको थियो गर्नुहुन्छ भनेर। तर उहाँहरूको डिमान्डमा चाहिँ 20,000 स्यालेरीमा चाहिँ अब जस्तो उहाँहरूको टिकटक अकाउन्टहरू पनि ह्यान्डल गरिदिनु पर्ने, भिडियोहरू बनाएर पनि हालिदिनु पर्ने, फेसबुकहरूतिर पनि भिडियो बनाएर हालिदिनु पर्ने, अनि स्यालेरी चाहिँ जम्मा 20,000 मात्रै भन्नुभयो क्या। अनि कस्तो चित्त दुख्यो कि, किनकि नर्मल्ली टिकटकबाट ब्रान्ड प्रमोसन त अहिले सबैजनाले गरिरहनु भएको छ नि त होइन। नर्मली एउटा भिडियोको प्राइस पनि त्यो 20,000भन्दा बेसी हुन्छ भने म एक महिनामा त्यहाँको होल एज अ नर्स पनि काम गरेर अनि प्लस भिडियोहरू पनि बनाइदिने, अनि त्यहाँ एक्स्ट्रा इफोर्ट लाएर पनि उहाँहरूले 20,000 मात्रै दिन्छु भन्नुभयो। अनि त्यो चाहिँ मलाई वर्थ it लागेन, त्यही भएर मैले गरिनँ। अर्को प्राइभेट हस्पिटलमा बुझेको थिएँ, त्यति बेला उहाँहरूले स्यालेरी चाहिँ स्टार्टिङ स्यालेरी चाहिँ 17-18 हुन्छ, पछि 3 महिनापछि बढेर 23-24 हुन्छ भनेर भन्नुभएको थियो। त्यहाँ पनि मलाई गर्नै मन लागेन होइन। दुबईमा अब दुबई जस्तो खोजेर त मैले पाउँदिनँ, तर पनि कस्तो मन नै लागेन कि, गर्नै मन लागेन, कस्तो उयो भयो क्या। अनि मैले आफ्नो भ्याल्यु आफै घटाएको जस्तो फिल हुन थालेँ। अनि त्यसपछि ल ठिकै छ भनेर म यो एक वर्ष चाहिँ घरै बसेँ होइन। एकदम फ्रस्ट्रेसन र स्ट्रेसको लेभल चाहिँ यति हाई भयो नि यो वान इयरमा, देख्दाखेरि हाँसेको देखे पनि त्यो भित्र मन कति पोलेको हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई मात्रै थाहा छ होइन। अनि ठिकै छ, बाहिर एप्लाई गर्ने भन्ने सोच आयो। अब तपाईँहरूलाई मैले अस्ट्रेलिया भने, दुबई भने होइन। अब यो वान इयरको चाहिँ म मेरो मेजर पार्टहरू भन्छु होइन। त्यसपछि मैले एप्लाई गरेँ युएस, युके गरेँ पहिला सुरु एप्लाई, वर्किङमा युके गरेँ, एनएमसी रजिस्ट्रेसन गरेँ मैले, सिबिटी दिएँ मैले, आइएल्स दिएँ। आइएल्समा चाहिँ रिक्वायर्ड मार्क्स चाहिँ आएन, इच ब्यान्ड 7 चाहिन्थ्यो, त्यो चाहिँ मैले लिएर आउन सकिनँ। पछि सेकेन्ड एटेम्प दिएर त्यसलाई बढाउन पनि मिल्थ्यो अरे, तर त्यो पनि मैले गरिनँ होइन। त्यसपछि त्यहाँनिर 2-3 लाख रुपियाँ खर्च भयो है, एनएमसी रजिस्ट्रेसन, सिबिटी एक्जाम, अनि त्यसपछि जस्ट अराउन्ड 1 लाख 50 टु 80 जति खर्च भएको थियो है त्यति बेलामा। मलाई थाहा, हामीले के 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 गर्दाखेरि, एक्सपिरियन्स लेटर यताउति के के गर्दाखेरि जस्ट 1 लाख 80 जति चाहिँ खर्च भएको थियो होइन, युके एप्लाई गरेको थिएँ। त्यसपछि लास्टमा मैले आइएल्स दिएँ। अनि लास्टमा चाहिँ मेरो आइएल्सको रिजल्ट आयो, सबै भएपछि आइएल्स मात्र एप्लाई गर्नुको लागि आइएल्सको रिजल्ट कुद्दाखेरि इच ब्यान्ड 7 आएन। त्यसपछि मैले होप पनि हारेँ होइन। मैले कति मिहिनेत गरेको थिएँ, इच ब्यान्ड 7 नआएपछि मैले होप हारेँ। त्यसपछि युएस जाने भन्ने थिङ्किङ आयो, अनि युएसको लागि एप्लाई गऱ्यौँ। अनि युएस चाहिँ यो चाहिँ कुरा गरेर साध्यै नलाग्ने हो होइन। युएस चाहिँ सब भयो, सबै भयो युएस म चाहिँ भन्छु होइन, तर युएसमा मेरो चाहिँ भाग्य थिएन, त्यही भएर मेरो चाहिँ लागेन। तर म भन्छु ग्याप एक्सेप्टेड छ, युएस एकदम राम्रो कन्ट्री पनि छ होइन। त्यही भएर कसै कुनै पनि कोही नर्स हुनुहुन्छ जसले चाहिँ ला मेरो ग्याप छ म कुन अनि कोही नर्स हुनुहुन्छ जसलाई चाहिँ ला मेरो ग्याप छ म कुन कन्ट्री एप्लाई गर्ने होला भनेर एकदम धेरै टेन्सन लिन्छ भने युएस पनि एउटा one of the best option हो होइन। स्टुडेन्ट भिजामा जान अफकोर्स डिफिकल्ट हुन्छ, तर पनि पछि डिफिकल्ट पछिको उताको फ्युचर चाहिँ एकदम वर्थ it हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि तर युएस एप्लाई गर्ने चाहिँ अब हामी चाहिँ थाइल्यान्ड जाने भनिराखेको थियौँ क्या, थाइल्यान्ड चाहिँ घुम्न जाने, हामी बिहेपछि घुम्न गएको थिएनौँ, अनि त्यसो घुम्न जाने भनेर आएको थियो। अनि घुम्न जाँदाखेरि किन युएसको इन्टरभ्यूहरू दिन मिल्दो रहेछ नि त उता, अनि किन नदिने भन्ने खालको सोचमा चाहिँ हामी चाहिँ थाइल्यान्ड पनि गयौँ होइन।
यही हो साइज, नेपालमा लगेर बेच्ने। यसलाई अझ 2000 भन्छु। के जस्तो लाग्यो तिमीलाई? हामी त नभन न त्यस्तो, हामी त घरबाट आएको। आम्मामा, अहिले हराउँछ हामी यार। के हुन भेटिहाल्छ नि ठाउँ त। आम्मा, के हो जस्तो चातुचाक मार्केट यार। हो जस्तो लाग्यो मलाई त। कति धेरै हो क्या मार्केटहरू। आम्मामा।
गाइस, म तपाईँहरूलाई अहिले चाहिँ एकछिन थाइल्यान्डको रोडहरू अनि थाइल्यान्डको ठाउँहरू चाहिँ घुमाइदिँदैछु। सो एकछिनमा चाहिँ रोशनाले के के प्रिपेयर गर्यो युएसएको इन्टरभ्यूको लागि, कसरी गएको थियो, के भयो भन्ने कुरा पनि यही भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउँछु है। अब चाहिँ म थाइल्यान्डको स्ट्रिट फुडहरू खाँदैछु। थाइल्यान्डको स्ट्रिट फुडमा चाहिँ धेरै कुराहरू आउँछ, सी फुडहरू यताउता आउँछ होइन, तर मलाई चाहिँ त्यो सबै थोक खान मन लागेन होइन। अनि त्यही भएर चाहिँ मैले यो हाम्रो नेपालमै पाउने जस्तो चिकन विङ्स हुँदैन, त्यो फिला हो, त्यो चाहिँ खाएको है। अनि थाइल्यान्डमा अब घुम्यौँ, रमाइलो गऱ्यौँ, सबैतिर गऱ्यौँ। अनि रोशनाले राति राति चाहिँ प्रिपेयर गर्थ्यो आफूलाई, अनि दिउँसोतिर चाहिँ हामी घुम्थ्यौँ। अनि अहिले चाहिँ आज चाहिँ अब यो जुन डे चाहिँ रोशनाको चाहिँ इन्टरभ्यूको डे थियो। अनि रोशनालाई मैले प्रिपेयर पनि गराइरहेको थिएँ बिहान बिहान पनि, बिहानै थियो उसको इन्टरभ्यू। अनि त्यसपछि ऊलाई उठ त म तिमीलाई प्रिपेयर गराउँछु, कस्तो देखाएको छ हेर्छु भनेर टक्कसँग रातो कलरको कोट लाएर, व्हाइट कलरको पेन्ट लाएर हिरोइन भएर मेरो बुढी चाहिँ इन्टरभ्यू दिन गएको थियो है।
के छ त नयाँ नयाँ एक्सपिरियन्स, कस्तो लागिरहेछ? हँ? कस्तो फिलिङ्स?
हजुर, मिक्स फिलिङ
मिक्स हो? कन्फिडेन्ट चाहिँ छौ कि नै?
छ, कन्फिडेन्ट पनि छ, नर्भस पनि छ, एक्साइटेड पनि छ।
यता हेरेर भन न, नर्भस किन हुने? Nervous, don't be nervous.
होइन, के हुन्छ के हुन्छ के हुन्छ, नखिच्नु न यार, के हुन्छ के।
हामीलाई चाहिँ अनि त्यहाँ पिक एन्ड ड्रप हुन्छ, सबै कुराको व्यवस्था छ भनेर भनेको थियो होइन। अनि हामी त पिक एन्ड ड्रप भनेको अब खत्रै गाडीमा लिएर जाने होला भनेको त त्यहाँ कन्सल्टेन्सीको मान्छेको पनि फर्स्ट टाइम थियो होला होइन लिएर गएको।
हजुर,
त्यहाँको मान्छेले त हामीलाई त पिक एन्ड ड्रप त के गरिदियो भने पुरै बस चढाएर अनि कति बेरसम्म हिँडाएर पो लिएर गएको थियो भने रोशना त्यही माथि इन्टरभ्यू दिन गइरहेको छ, यस्तो टेन्सन भएको उसलाई पनि पुरै हिँडाएर लिएर गएर आमामा यस्तो तनाव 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 कति गाह्रो भयो। फेरि गर्मी त्यही माथि है, लास्ट रिस उठिसकेको थियो क्या रोशनालाई चाहिँ, बाबालाई रिस उठिसकेको थियो अगाडि नै।
ल हेर, ग्रिन लाइट बल्यो, ट्याक्कै यो रोक्यो। र त्यहाँ ऊ एकचोटि नेपालमा मलाई होइन यही लाइटमा समातेछ क्या, त्यही भएर चाहिँ मलाई लास्ट रिस उठ्छ। Bike rally. यहाँ चाहिँ काम गर्न अगाडि रेडी भएर बस्नु।
रोशनाको इन्टरभ्यूमा चाहिँ रोशनालाई चाहिँ फालिदियो होइन। अनि रोशनालाई मात्रै होइन, त्यहाँ सबैजनालाई फालिदियो। अनि त्यसपछि चाहिँ सबजनालाई चाहिँ मैले मोटिभेट गरेर ल हेर केटा अब घुम्न आएको हो, हेर घुम्न जानुपर्छ भनेर केटाकेटी सबजनालाई मैले चाहिँ लिएर घुम्न हिँड्थेँ।
ल धेरै हुन्छ हामीलाई, कहाँ खान सकिन्छ यस्तो यार।
अनि हाम्रो दिन घुम्दै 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 सब रमाइलो गर्दै गयो थाइल्यान्डमा।
ल्याउ मेरो फोटो भिडियो खिच्दै। हेर्दा त डर लाग्ने यार।
थाइल्यान्ड गयौँ, तर अनफर्चुनेटली युएसको भिजा चाहिँ रिजेक्ट भयो।
रिजेक्सनको रिजन चाहिँ मलाई चाहिँ त्यहाँ क्वेसन गर्नुभएको थियो, तँसँग किन नेपालमा इन्टरभ्यू नदिएको भनेर। अनि मैले चाहिँ युसेफको प्रोग्रामहरू एटेन्ड गर्दाखेरि चाहिँ उहाँ त्यहाँ भिजा अफिसरले चाहिँ नेबरिङ कन्ट्रीहरू एक्सप्लोर गर्दा पनि हुन्छ, यता यता अलिक ढिला हुन्छ, अब इन्टेक एकदम नजिकै आइरहेको छ, त्यही भएर त्यस्तो खालको रिजन दिन मिल्छ भनेर भन्नुभएको थियो भनेर पनि भने। तर उहाँले चाहिँ सरी भन्नुभयो त्यति बेला होइन। क्वेसन चाहिँ त्यो मात्रै सोध्नु भएको हो, अरू केही पनि सोध्नु भएन। मसँगै त्यो दिन चाहिँ कसैको पनि भिजा एक्सेप्ट भएन, किनकि हामी कन्सल्टेन्सीबाट हामी अलरेडी हाम्रै ग्रुपको 5 जना अनि अरू अरू कन्ट्रीहरूको पनि धेरैजना आउनु भएको थियो थाइल्यान्डमा। कसैको पनि कुनै पनि कसैको पनि भिजा लागेन होइन, त्यहाँनिर कुनै नेसनालिटीको पनि लागेको थिएन भिजा होइन। त्यो देखेर पनि चित्त बुझायौँ, थाइल्यान्ड घुम्यौँ ओऱ्यौँ। अनि थाइल्यान्ड त घुम्नै जानै थियो जसरी पनि होइन, घुम्यौँ ओऱ्यौँ। अनि त्यसपछि फर्क्यौँ होइन। फर्केर आइसकेपछि एकदम धेरै स्ट्रेस बढ्यो क्या त्यति बेला होइन। अब युएसको भिजा पनि रिजेक्ट भयो, युके पनि आइएल्समा मार्क्स पुगेन, घर बस्या बसै छ होइन। अब त्यो घर बस्नु चाहिँ गाह्रो चाहिँ थिएन होइन, तर मेन्टली चाहिँ स्ट्रेस चाहिँ हुन्थ्यो क्या। अब बिहान उठ, चिया पकाउने, तरकारी के पकाउने हुन्छ नि, अब दिउँसो पाहुनाहरू आउनुहुन्थ्यो, चिया बनाउने। अनि त्यसपछि राति जब सुतेँ नि, अनि कि मेरो लाइफ चाहिँ यति हो त, कि म चाहिँ यसैको लागि मात्रै बनेको थिएँ त, मैले त जिन्दगीमा त के के गर्नु थियो त यार, कति दुःख गरेर पढेको थिएँ मैले, म यसैको लागि नै बनेको हो त भनेर आफैले आफैलाई क्वेसन सोद्धाखेरि पनि रुन मन लाग्थ्यो कि त्यतिखेर आफ्नो लाइफ देखेर हुन्छ नि, म त डिजर्भ गर्छु नि त यार, मसँग केही न केही त स्किल त छ नि त, मैले सिकेको छु, मैले पढेको छु, मैले दुबईमा त्यत्रो मेरो स्किलले गर्दा कमाएको थिएँ, म खुसी थिएँ, अनि अहिले चाहिँ यही हो त मेरो लाइफ भन्ने खालको एउटा त्यो क्वेसनले यति धेरै बद हुन्छ नि, आफैलाई भित्रभित्र मार्ने भने जस्तो हुन्छ नि, त्यस्तो धेरै हुन्थ्यो क्या। अनि अझ आफूसँग केही चाहिएको सामान आफूले किन्न नपाउँदा, आफूले केही कुरा गर्नु खोज्दाखेरि पैसाले रोक्दाखेरि त यस्तो फिल हुन्थ्यो कि त्यो कसैले पनि बुझ्दैन कि मैले मात्रै बुझ्छु त्यो कुरा होइन। इभन दो मलाई सबै कुरा दिनुभएको थियो, पुरुले गरिदिनुहुन्थ्यो, तर पनि त मैले त मेरो त मन मुखले नबोलिकन त कसैले मनको कुरा यसरी त बुझ्दैन थियो। मलाई केही कुरा चाहिएको छ भने त मैले त भन्नै पर्थ्यो नि त, मलाई इनर किन्नलाई पनि पैसै माग्नु पर्थ्यो नि त, मैले त मलाई चाहिएको छ, मलाई पैसा दिनु भन्नु पर्थ्यो नि त। कहिलेकाहीँ बुढाबुढी हो रिसाले छैन मसँग भनिदिनुहुन्थ्यो, चित्त दुख्थ्यो त्यति बेला होइन। अब त्यो कुरा गरेर साध्यै छैन क्या। त्यसपछि फेरि अब युएसको एकचोटि ट्राई गर्ने भनेर यस्तो मेहनत गरेँ कि मैले दिन रात नभनिकन पढेँ। मलाई स्टिल पनि त्यो युएसको क्वेसन एन्सर सोध्यो भने मलाई अहिले नै आउँछ होला कि, त्यस्तो धेरै पानी पानी बनाएँ क्या, त्यो हुन्छ नि कण्ठ गरेको जस्तो पनि नलाग्ने हुन्छ नि, त्यस्तो खालको यस्तो फ्लुएन्ट बनाएँ, सबै बनाएँ, यस्तो वेट गरेँ, प्यासेन्स राखेँ, युएसको इन्टरभ्यू कुरेँ। आफ्टर 6-7 मन्थ पछि युएसको आफै रिस्केड्युल भयो मेरो। कहिलेको मेरो चाहिँ यो जनवरीको चाहिँ डेट पाएको थिएँ होला मैले, जनवरीतिर के डेट हो कि नोभेम्बर कतिको डेट थियो मेरो, तर रिस्केड्युल भएर चाहिँ त्यो चाहिँ अलिक अगाडि नै पुग्यो क्या डेट त आफै। अनि मैले त्यतिखेर चाहिँ मेरो चाहिँ जे पनि काम दुईचोटिमा हुने क्या, दुबई पनि मैले भनिहालेँ अगाडि त्यस्तो पासपोर्टहरू कस्तो गरेको थियो, अनि सेकेन्डचोटिमा आफै भयो होइन। अनि त्यसपछि मेरो जे काम पनि दुईचोटि, मैले दुबईमा गएर लाइसेन्स पनि दुईचोटि दिनु परेको थियो। मैले डिओएच हाम्रो चाहिँ कम्पनीले पे गरिदिन्छ, डिओएच दिएँ। सुरुमा मैले केयरलेस गरेँ, नाम निस्केन, सेकेन्डचोटिमा निस्केको हो कि मेरो नाम। अनि त्यसपछि मैले सुरुमा जब एप्लाई गर्दा नि पहिला एनएमसी हस्पिटलमा दिएको थिएँ, त्यहाँनिर चाहिँ मलाई फर्म बुझाएर पनि फोन पनि नगरेको क्या त्यहाँनिर, त्यस्तो त्यस्तो भएको थियो। अनि पछि मेडिकेयरमा गएँ मैले, जे पनि काम दुईचोटि भएपछि बल्ल राम्रो हुने क्या। अनि युएस पनि सायद हुन्छ होला सेकेन्डचोटिमा भन्ने यस्तो होप थियो होइन। यस्तो राम्रो, यति प्रिपेयर, दिन रात नभनिकन यति दुःख गरेर, यति घोटेर होइन, यति घोटेर मेहनत गरेर, त्यो रिसर्चदेखि लिएर युनिभर्सिटी चेन्ज गरेन कि सब थोक गरेर युएसको एप्लाई गरेको। तर युएसको जुन दिन इन्टरभ्यू दिन गएँ, मलाई फर्स्ट क्वेसन सोध्नुभएको के थियो भनेदेखि, त पहिला पनि रिजेक्टेड थिइस् भन्नुभयो। अँ भनेर भने होइन। अनि त्यसपछि म किन डिसिजन चेन्ज गरौँ पहिलाको भिजा अफिसरको भनेर यस्तो कुरा गर्नुभयो क्या, सरी भनिदिनु भयो है। मलाई त्यो येल्लो कलरको पेपर अझै पनि याद छ, यस्तो चित्त दुखेको थियो। मैले त्यहीँनिर काचाकुचुक बनाएर हातमा समातेर लिएर आएर बाहिर लिएर आएर फाल्दै होइन। त्यो दिन चाहिँ त्यो रोएको म सायद लाइफमै कहिले छुइनँ होला। म यति रोएँ, यति रोएँ, म रोएको देखेर पुरुलाई माया लागेर पुरु पनि रुनु भएको थियो कि यस्तो होप थियो, यति दुःख गरेको थिएँ मैले। तर अब त्यो सायद मेरो भाग्यमै थिएन, त्यही भएर निस्किएन, भएन होइन। सेकेन्ड टाइम पनि नहुँदो रहेछ भन्ने कुरा चाहिँ प्रुफ गरेँ लाइफले होइन, नत्र त हुन्थ्यो नर्मल्ली। अनि त्यसपछि सेकेन्ड टाइम पनि युएस नभएपछि चाहिँ म एकदम डिप्रेस्ड हुन थालेँ, टोलाउन थालेँ। सबैजनाले के भयो तँलाई भनेर भन्थ्यो। अब आफ्नो मैले चाहिँ कसैलाई पनि भनेको थिइनँ, कतिजनालाई बल्ल अहिले थाहा हुँदैछ मैले युएस पनि एप्लाई गरेको थिएँ भनेर होइन, नत्र आफ्नै घरको मान्छेहरू पनि कसैलाई पनि थाहा थिएन। अनि एकदम त्यो फेज भनेको एकदम गाह्रो फेज थियो होइन। एक त बुहारी भएर घरमै बस्नु सजिलो पनि थिएन। अनि अर्को कुरा भनेको हुन्छ नि आफ्नो भ्याल्यु आफैले नबुझ्दाखेरि त्यो भनिहालेँ नि मैले, यति धेरै गाह्रो हुन्थ्यो। पैसाको अभाव बेग्लै थियो होइन, ओभरअल लाइफमा पैसाको कमी थिएन तर पर्सनलमा चाहिँ थियो क्या। अब त्यो मैले मात्रै बुझ्छु मैले भन्नु खोजेको के हो भनेर होइन, यसलाई नेगेटिभ तरिकाले चाहिँ लिएर जानु हुँदैन। त्यसपछि चाहिँ मैले टपअप कोर्सहरूको बारेमा चाहिँ सुनिराखेको थिएँ। अनि त्यसपछि मलाई पनि मेरो नन्दले यस्तो यस्तो छ युकेको, गर्नु न त, यसरी टेन्सन लिएर बस्नुको साटो तपाईँ यसरी, मलाई चाहिँ सधैँ पनि भन्नुहुन्थ्यो कि तपाईँ यसरी घर बसेर हुँदैन, तपाईँले केही गर्नुपर्छ भनेर चाहिँ मलाई एकदमै मोटिभेट गर्नुहुन्थ्यो मेरो नन्दले। अनि त्यसपछि एकदम हुन्छ नि त्यो, त्यही भएर पनि म